घरमा चाहिँ फोन गरिसक्नु भएको, कन्भिन्स गरिसक्नु भएको, यो चोटि परिवर्तन भएन भने देश परिवर्तनै हुँदैन, हामी त नेपाल आउँदै आउँदैनौँ भन्ने सम्मका त्यो हिसाबको एकदम मन छुने खालको अभिव्यक्तिहरू हामी गाउँ गाउँ जाँदाखेरि पाउँथ्यौँ, होइन। अब त्यो एउटा खालको दुई तिहाई त हामीले त्यो चुनावमा चाहिँ दुई चुनावबाट जनमत त प्राप्त गऱ्यौँ, तर त्यो दुई तिहाईले के भयो त भन्दाखेरि सरकार बन्यो, होइन, सरकार बन्यो तर सत्ता राजसभाको छ कि छैन त? ल हेर्नुहोस् त, विभिन्न काण्डहरूमा चाहिँ सरकारले काम गर्न खोजिरहेछ, जम्मै युवा युवा मन्त्रीहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ बिहानदेखि बेलुकासम्म खट्याखट्याइ हुनुहुन्छ, मिहिनेत गरे गरे हुनुहुन्छ, तर के भइरहेछ, प्रगति त भइरहेछ, तर विभिन्न अवयवहरू हुन्छ नि, अवयवहरूबाट विभिन्न अवरोधहरू सिर्जना हुने। हामीले प्रतिनिधि सभामा त दुई तिहाई पायौँ, राष्ट्रिय सभामा हाम्रो चाहिँ त उपस्थिति छैन। नहुँदाखेरि चाहिँ अब कतिपय संविधानमा कानुन ऐन कानुनहरूमा हामीले हेरफेर गर्नुपर्ने कुराहरूमा पनि हामीले चाहे जस्तो गर्न नसकिराखेको। अब यो राष्ट्रिय सभामा दुई तिहाई ल्याउनलाई हामीले अब के के गर्नुपर्ने रहेछ त, फेरि त्यो फागुन 21 को चुनाव जसरी नै अहिले सक्रिय हुनुपर्ने रहेछ, होइन। अब चाहिँ राष्ट्रिय सभामा जुन सांसद चुनिनुहुन्छ उहाँहरूलाई भोट हाल्ने भनेको गाउँपालिका अध्यक्ष र उपाध्यक्षले हो, अनि गएर प्रदेशको सांसदले, होइन, उहाँहरूले भोट हालेर राष्ट्रिय सभा चुन्ने हो। त्यहाँ पनि हामीले चाहिँ हाम्रो पार्टीलाई दुई तिहाईको स्थितिमा नपुर्याएसम्म हामीले चाहिँ काम त यसरी गर्दै जाँदा दैनिक Rome was not built in a day भन्छ, होइन, एकै दिनमा रोम बनेको होइन, एकै दिनमा चाहिँ यहाँ केही हुन सकेको छैन भन्ने भाष्य स्थापित गर्न केहीले खोजिरहेका छन्। त्यो विरुद्ध नै हामी चाहिँ अलिकति बहस छलफलमा उत्रिनुपर्छ। सबैतिर चाहिँ एकै रातमा परिवर्तन भएन भन्ने भाष्य जसरी बनाउन खोजिँदैछ त्यो विरुद्ध पनि हामी चाहिँ एउटा वैचारिक बहस छलफल गरिनुपर्छ। यसरी जाँदै गर्दाखेरि नै चेन्ज हुन्छ, इन्डेक्सहरू चाहिँ सुध्रिँदै जान्छन्। तर अब अलिकति हामीले चाहिँ जुन विगतको स्पिड थियो, विगतको चाहिँ गति थियो हाम्रो, त्यसलाई चाहिँ फेरि एकचोटि चाहिँ जुरुक्क पार्नुपर्ने स्थिति आइरहेछ, त्यसलाई कायम गर्नुपर्ने स्थिति आइरहेछ। त्यो दिशामा अहिले हामी छौँ। पार्टीले अहिले चाहिँ अब संविधानमा भएको व्यवस्था अनुसार 6 महिना अगाडि अथवा पछाडि सार्न सक्ने जुन व्यवस्था छ स्थानीय चुनाव, स्थानीय निर्वाचन, त्यो विषयलाई मध्यनजर गर्दाखेरि अब फागुनतिरै अथवा अलि छिटो स्थानीय निर्वाचन हुनसक्छ। हामी फेरि एकचोटि सक्रिय हुनुपर्ने स्थिति छ। त्यो विषयमा केही अब हाम्रा यहाँका एजेन्डाहरू थुप्रै छन्। त्योभित्र पार्टीले अहिले यी विषयमा ल्याइरहेका कार्यक्रमहरू जुन छन् ती पनि यहाँ समेटिएका छन्। त्यसमा म थोरै अगाडि बढ्न अनुमति चाहेँ यहाँहरूको। यो अहिले चाहिँ जुन र्याट अब आँधी खोला गठनको विषयमा पनि एउटा एजेन्डा छ। यही 14 गते मैले यहाँहरू सबैलाई चुले निम्तो गरेँ। यहाँहरू सबै त उपस्थित हुनै पर्यो, आँधी खोलाको हाम्रो सभा हलमै आयोजना हुन्छ। साथसाथै चाहिँ अब सक्रिय जुझारु युवाहरूलाई पनि त्यहाँ सहभागी गराउनलाई वार्ड समिति लाग्नु पर्यो। लागेर चाहिँ त्यसरी र्याट आँधी खोला हामीले त्यो दिन गठन गर्ने। यो चाहिँ भातृ सङ्गठन होइन, जस्तो नेविसङ्घ, अनेरास्ववियु, काङ्ग्रेसको भातृ सङ्गठन, एमालेको भातृ सङ्गठन युवाहरूको जुन छ नि, त्यस्तो भातृ सङ्गठन यो होइन। यो चाहिँ आपद विपद पर्दाखेरि सबभन्दा अगाडि अग्रपङ्क्तिमा गएर खट्ने, होइन, कहीँ पहिरो गयो भने, कहीँ बाढी आयो भने, कहीँ आगलागी आयो भने सबै पालिकाभरिका युवाहरू एक ढिक्का भएर त्यहाँ गएर चाहिँ मानवीय सहायता उपलब्ध गराउने त्यो खालको सङ्गठन हो। हाम्रो र्याट चाहिँ कहीँ यता अब आर्मी प्रहरी सशस्त्र अगाडि पुग्न पनि सक्ला, कहीँ हाम्रो पुग्न सक्ला, तर त्यसरी सहकार्य गरेर काम गर्ने सङ्गठन हो यो। यो चाहिँ राजनीति गर्ने उद्देश्यले खोलिएको यो चाहिँ विभाग होइन। त्यस कारणले हामीले चाहिँ अलिकति यसमा असाध्यै मन लाएर समाजको लागि र राष्ट्रको लागि, यो राजनीति गर्ने दलको पार्टीको लागि होइन, समाज र राष्ट्रलाई योगदान पुर्याउने सङ्गठन हो। त्यो हिसाबले हामीले हाम्रा युवाहरूलाई यसमा आबद्ध गराएर आँधी खोलामा प्राकृतिक विपद आपद सबै पर्दा अनि गएर देश, अब देशलाई पनि एउटा परिवर्तनलाई पनि टेवा पुर्याउने सङ्गठन हो, होइन, राजनीतिक परिवर्तनलाई पनि टेवा पुर्याउन जरुरी छ। त्यसमा पनि एउटा पाटो छँदैछ। यसले गर्दाखेरि यसमा यहाँहरूले गम्भीर रूपले लिएर यसलाई प्राथमिकता दिनुहुने दिन म अनुरोध गर्छु। वार्ड समितिले यसमा गम्भीर रूपले छलफल गरेर कार्य विभाजन गरेर अगाडि बढ्न मेरो फेरि पुनः अनुरोध गरेँ। त्यस्तै गरेर अब दोस्रो नम्बरमा छ, मैले स्थानीय निर्वाचनको विषयमा यहाँहरूसँग अघि गम्भीर रूपले अनुरोध गरेको छु।